आज म तपाईँ यस्तो व्यक्तिसँग मिलाउँदैछु, उहाँको जुन व्यक्तित्वले गर्दाखेरि र उहाँको जुन कर्म हुन्छ नि र उहाँले समाजलाई दिएको योगदानहरूले गर्दाखेरि उहाँ अलिकति परिचित पनि हुनुहुन्छ र उहाँले निस्वार्थ भावनाले जुन क्षेत्रमा काम गरिराख्नु भएको छ, विगतलाई हेर्ने हो भने उहाँले अलिकति फरक किसिमको र फरक ट्र्याकमा अथवा फरक वातावरणमा काम गरिराख्नु भएको थियो। जस्तै भन्छौँ नि भूतपूर्व सैनिक होइन, उहाँ त्यो आर्मी एउटा वातावरणमा काम गरिसकेपछि पनि समाजमा आइसकेपछि यो समाजमा घुलमिल भएर उहाँले निकै नै राम्रो काम गरिराख्नु भएको छ। र आज म तपाईँलाई रामपुरको विषयमा अथवा राम अथवा रामसँग जोडिएका जति पनि किंवदन्ती अरू कहानीहरू छन् र वास्तविकता भएको जति इतिहासहरू छन् र यसलाई हामी त इतिहासै पनि मानिन्छ होइन, यो विषयमा उहाँसँग थोरै कुरा केही कुराहरू म सोध्न गइरहेको छु। बुवा नमस्ते।
धन्यवाद, नमस्ते।
हजुर ल निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ वडा नम्बर 5 को है।
हजुर हजुर
हजुरलाई मैले के विषयमा सोध्न गइरहेको छु भने हामी रामपुर नगरपालिकामा बसिरहेका छौँ होइन।
हजुर
रामपुर नगरपालिका आफैमा पनि यो नाम छ नि, यही ठाउँबाट सुरुवात पनि भएको अथवा उत्पत्ति नै भएको मानिन्छ होइन।
हजुर हजुर
यसलाई हामीले यसो हेर्दाखेरि यहाँ रामको चुलो पनि छ है होइन।
हजुर हजुर
हो, यसमा हेर्दाखेरि कस्तो हुन्छ, यहाँ धेरै किसिमको किंवदन्तीहरू अथवा कहानीहरू अथवा कथाहरू जोडिएका छ होइन।
हजुर
हामी त्यस विषयमा अनभिज्ञ पनि छौँ।
हजुर।
तपाईँहरूलाई थाहा भएको अथवा केही कुराहरू जनतालाई अथवा नागरिकहरूलाई भन्न सक्नुहुन्छ भने हामीहरूलाई यस विषयमा अवगत गराइदिनुहोस् न है।
धन्यवाद छ हजुरलाई पनि। विशेष गरेर जुन किसिमबाट हजुरले एउटा अपेक्षा राखेर मलाई यहाँ प्रश्नहरू सोध्नु भएको छ, त्यो त्यति विज्ञ त म पनि छैन। बेसक यही वडामा विगतको दिनमा म वडा अध्यक्ष भएको कारणले गर्दाखेरिमा पनि र केही कुराहरू बुढापाकाहरूसँग सुन्दै गर्दाखेरिमा अलिअलि बुझेको मात्रै कुराहरू म भन्न चाहन्छु, किन म यसमा विज्ञ म पनि होइन, जस्तो हजुरहरू हुनुहुन्छ त्यस्तै म पनि छु। त वास्तवमा मैले के मात्रै सुनेको थिएँ भने यो श्री रामचन्द्र भगवान् जो आफ्नो 14 वर्षको वनवासको दौरान हिँड्नुभएको थियो, त्यतिखेर चाहिँ यो रामपुर भन्ने ठाउँमा चाहिँ उहाँ आउनुभएछ र उहाँलाई चाहिँ भगवान्लाई चाहिँ यो रामपुर भन्ने ठाउँ अत्यन्तै पसन्द आएको कारणले गर्दाखेरिमा यहाँ केही दिन यहाँ उहाँले चाहिँ बिताउनु भएछ र बिताउँदै गर्दाखेरिमा चाहिँ यहाँ यो रामचुला भन्ने यहाँ यसको लागि हामीले भनिन्छ, त्यसको लागि हामी मन्दिर पनि बनाउन निर्माण गर्न हामी लागिरहेका छौँ। र यो मन्दिरमा आएर यहाँ हजुरले नजिकै देख्नु भएको छ दाहिनेपट्टि मेरो यो चुला रामचुला भन्ने छ। त्यो रामचुलामा आएर भात पकाउनु भएको भन्ने कुरा हामीले बुझ्यौँ। त्योभन्दा पहिला उहाँले के गर्नुभएछ भने राङभाङ भन्ने ठाउँबाट चाहिँ उहाँ जानुभएछ। जाँदै गर्दाखेरि रामघाटमा अब स्नानको लागि जानुभयो, नुहाउनको लागि जाँदाखेरिमा कोइलाटारी भन्ने ठाउँमा चाहिँ कोइला उहाँ जाँदाखेरिमा कोइला खसेको भनेर त्यसलाई चाहिँ कोइलाटारी भनेर पनि हामीले अहिलेसम्म चिनिन्छ। र त्यहाँ हाल आएर हामीले फेरि त्यसलाई हामीले केही संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ अहिले वडा सदस्य हुनुहुन्छ युवराज शाही, उहाँको घरको नजिकै परेको छ र उहाँले चाहिँ म यसलाई चाहिँ अब एक 4 आना जति म जग्गा पनि म दिन्छु, हुमन कुण्ड रहिरहने गरेर राख्नु पर्यो भन्ने कुरा त्यहाँ पनि आइरहेको छ र हामी त्यो पनि गरिरहेको छौँ, त्यहाँ सुरु भइराखेको छ। र उहाँ त्यहाँ जाँदै गर्दाखेरि उहाँ रामघाटमा पुग्नुभयो। रामघाटमा गएर नुहाउँदै गर्दाखेरिमा चाहिँ उहाँ अब दुईवटा घाट भनेपछि अब दुईवटा जोडेको हुनु पर्यो, तर उहाँबाट उहाँले चाहिँ बाँड हानेर चाहिँ त्यहाँ सेतीको पानी पनि त्यहाँ झार्नुहुन्थ्यो अरे। पहिला पहिला अब भनेअनुसार त्यहाँ सेतीको पानी आउँथ्यो, चैत दसैँतिर त्यहाँ सेतीको पानी देखिन्थ्यो अरे, तर हामीले देखिएको छैन, त्यस्तो थियो। र त्यहाँ नुहाएर आइसकेपछि यो ठाउँमा आएर चाहिँ उहाँले चाहिँ यहाँ खाना बनाएर यहाँ खानुहुँदो रहेछ। र यो अब पहिला यो घनत्व अब नभएको, मान्छे पनि नभएको र अब कुकुरहरू पनि अलिकता अलिकता छिन्न भिन्न अब कमै मात्रामा हुने भएको कारणले गर्दाखेरिमा यहाँबाट चिच्याउँदाखेरिमा कुकुर नआइसकेपछि उहाँले चाहिँ आफ्नो त्यो फालिएको भात चाहिँ कुकुरलाई दिन भनेर चाहिँ यहाँबाट लिएर चाहिँ उहाँ रामचे भन्ने डाँडा छ अहिले त्यहाँ, हामीले रामचे रामचे भनेर भन्छौँ, अहिले भ्यू पोइन्ट पनि बनाएको छ त्यहाँ। त्यो रामचे भन्ने ठाउँमा गइसकेपछि त्यहाँबाट रामचन्द्र भगवान्ले चाहिँ रामले चे भनेको भएको कारणले गर्दाखेरिमा नै त्यसलाई रामचे भन्ने नाम बसेको हो भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरिमा अहिले त्यही कालमा अब जो सीता रामचन्द्रको साथमा अब सीता पनि हुनुहुन्थ्यो, सीता पनि आउँदै गर्दाखेरिमा सीता रजस्वला भएको कारणले गर्दाखेरिमा सीतालाई चाहिँ अब लुकेर बस्नु पर्यो। त्यसले गर्दाखेरिमा उहाँलाई चाहिँ उहाँ सीताकुण्ड भन्ने ठाउँमा छ अहिले त्यहाँ नाम, त्यहाँ एउटा पानी निकालिदिएर त्यहाँ उहाँलाई चाहिँ उहीँ बस्ने व्यवस्था गरिदिएको कारणले गर्दाखेरिमा त्यसलाई अहिले त्यहाँ सीताकुण्ड भनेर हामीले त्यहाँ चिन्छौँ।